Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले लिएर आएको छु भक्तपुरको सबैलाई मनपर्ने जुजु धौको रेसिपी। यो चाहिँ घरमै बनाउँदा पनि एकदमै मिठो हुन्छ। मैले ठ्याक्कै भक्तपुरमा बनाउनु जस्तै तरिकाले बनाएकी छु। त्यसको लागि चाहिँ सुरुमा भक्तपुरको जस्तै दही बनाउनको लागि सुरुमा त हामीलाई माटोको भाँडा चाहिन्छ। यस्तो माटोको भाँडा भए हुन्छ, यदि छैन भने अरू प्लास्टिकको बट्टाहरूमा पनि बनाउन सकिन्छ, तर माटोको भाँडामा चाहिँ एकदमै मिठो भक्तपुरको जस्तै हुन्छ। अनि त्यसको लागि मैले दुध लिएर आएँ। त्यसै गरी हामीलाई दही पनि चाहिन्छ थोरै जोडनको लागि, दही बनाउनको लागि। अब हामीले एउटा ताप्के तताएर ताप्केमा दुध तताउनुपर्छ, दुध उमाल्नुपर्छ एकचोटि। मैले 2 लिटर जति दुध लिएको छु। दुधलाई हामीले एकचोटि मात्रै उमाल्दा हुन्छ। अनि दुध तताउँदा दुधमा हामीले सुकमेल राख्यो भने चाहिँ सुकमेल एकदम मिठो बास्ना आउँछ त्यो दहीमा, भक्तपुरको जस्तै हुनको लागि। अनि दुध चाहिँ मजाले बाक्लो, अलि बाक्लो हुने गरी गरेर उम्लेपछि पनि एकछिन मजाले पकाउँदा झन् मिठो हुन्छ। हामीले दुध लिँदाखेरि गाईको भन्दा भैँसीको लियो भने भैँसीको अलिक बढी फ्याट हुन्छ अनि बाक्लो हुन्छ र दही एकदमै मिठो हुन्छ। एकछिन चलाउँदै उम्लिसकेपछि पनि एकछिन चलाउँदै पकायो भने झन् बाक्लो हुन्छ अनि मिठो हुन्छ दही। मैले चलाउँदै पकाएर तयार भइसक्यो दुध चाहिँ। अब हामीले एकदम ध्यान दिनुपर्ने भनेको चाहिँ यो मनतातो हुनुपर्छ, दुध धेरै तातो पनि हुनुहुन्न, साथै चिसो पनि हुनुहुन्न दही बनाउनको लागि। र यो बोक्राहरू अब काम लाग्दैन, अब यो सुकमेलको बोक्रा फालिदिनुपर्छ। हामीले यसरी अम्ला छिना, हामीले दुधमा अम्ला राख्दाखेरि ठ्याक्क हाम्रो अम्ला नपोल्ने खालको हुनुपर्छ, मनतातो टाइपको, मनतातो हुनुपर्छ, ठ्याक्क अम्ला पनि नपोल्ने तर छाम्दाखेरि तातो तातो हुनुपर्छ। र हामीले भक्तपुरको जस्तै जुजु धौ बनाउनको लागि यसरी फिज निकाल्नुपर्छ माथि माथि। त्यसरी दुधलाई यसरी माथिसम्म यसरी फिट्नुपर्छ बोटकोले, मैले भिडियोमा देखाएको जस्तै गरेर। र यसलाई हामीले दुध दही बनाएर राख्दाखेरि हामीले तातो हुने ठाउँमा राख्नुपर्छ। मैले यसलाई अब माथिदेखि यसरी हामीले तलदेखि माथिदेखि दुध राख्यो भने चाहिँ यसरी फिज आउँछ। अनि यो फिज आएपछि पछि एकदम राम्रो देखिन्छ, खाँदा पनि मिठो हुन्छ। मैले मनतातो दुध राखिसकेँ माटोको भाँडामा। अब ठिक्क भइसकेको छ मेरो दुध चाहिँ, मैले तताएर राखेको दुध। अब यसमा हामीले अघि तयार बनाएको दुधमा दहीमा अघि हामीले दही सकेसम्म यो जोडन चाहिँ हामीले भक्तपुरको जुजु धौ नै भयो भने झन् राम्रो हुन्छ। यदि छैन भने यसमा तपाईँले नर्मल घरतिरै पाउने दही पनि राख्न सक्नुहुन्छ। र यसमा तपाईँहरूलाई गुलियो मनपर्छ भने चिनी राख्नुहोला, 1 चम्चा 2 चम्चा जति कति गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। मलाई भने यत्तिकै मनपर्ने भएको कारण अलि धेरै टाइम दुध पकाएँ अनि चिनी राखिनँ मैले चाहिँ। अब यतिको भइसकेपछि यसलाई छोपेर हामीले एउटा ब्ल्याङ्केटभित्र अथवा भुस छ भने भुसको बोरामा भुस छ भने, भुस भनेको धानको बोक्रा, भुस छ भने भुसमा राख्नुपर्छ 5-6 घन्टा जति। मैले चाहिँ 5-6 घन्टा भुस थिएन मसँग, ब्ल्याङ्केटभित्र राखेँ साथै। अनि ब्ल्याङ्केटबाट 5-6 घन्टापछि निकालेर 5-6 घन्टा ब्ल्याङ्केटमा राखेर निकालेपछि चाहिँ हामीले यसलाई फ्रिजमा राख्नुपर्छ। फ्रिजमा पनि 4-5 घन्टा राखेपछि मजाले सेट हुन्छ हाम्रो यो दही। मैले 5-6 घन्टा फेरि फ्रिजमा राखेर पनि निकालिसकेको छु र तयार भइसकेको छ। अनि एकदमै मिठो भएको छ यो दही चाहिँ। मैले चाहिँ घरमा यसरी नै बनाएर खान्छु। म खासै बाहिर कहिले पनि किन्दिनँ जुजु दही चाहिँ, मैले घरमै बनाउँछु। मैले बनाएको सबैलाई मन पनि पर्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ।
हजुरहरू पनि ठ्याक्कै यसरी बनाएर।
Thanks for watching.